हाम्रो चाहिँ यहाँ टोलमा हामी यो पोलमा चाहिँ हामीले सेन्सर बत्ती लगाउन लागेको छौँ। यो सेन्सर बत्ती चाहिँ कति अरे? 3200 पर्दो रहेछ। यसो देखाउनु त। ए, 3600 पर्दो रहेछ।
रातमा आफै बल्ने, दिउँसो
तपाईँहरूलाई पनि चाहिएको छ भने भद्रपुरमा छ है यस्तो खालको दोकान चाहिँ। तयारी भइराखेको छ। हामी यो चाहिँ हाम्रो घर अगाडि चाहिँ हामी 3 घर छौँ। यो पोलको अगाडि 3 घर मिलेर चाहिँ लगाउँदैछौँ बत्ती। आफ्नो घर अगाडि आफै आफै गरौँ, ए बनाऊँ भन्ने अभियानमा हामी छौँ। यस्तो खतरा तरिकाले लगाउनु हुँदैछ। अनि यो हाम्रो यो 4 फेसको तार थियो, अहिले चाहिँ एउटै लठरामा आउँदो रहेछ यो कालो। पहिलाको तार निकाल्नु भयो नि, पुरानो तार। यो तारै तार, यो के के को तार हो यति धेरै झुन्डेको है? यो नचाहिने तारहरू त निकाल्नु पाए पनि हुन्थ्यो। ल, आजदेखि हामीले यो बत्ती स्विच अन अफ गरिराख्नु पर्दैन। राति भएपछि आफै बल्ने, दिउँसो भएपछि आफै निप्ने। यस्तो खतरा बत्ती हाल्दैछौँ है साथी हामीले। मेरो एभोकाडो पनि अब केही महिनापछि खाने बेला हुन्छ। यति धेरै फलेको छ कि साथी हो, तलदेखि माथिसम्म छ होइन। यसपालि चाहिँ बेच्नु पर्ला हौ, भाटभटेनीमा 665 रहेछ होइन। यो बेलै नभइकन बेचेर चाहिँ यो किनेर खानेहरूलाई पनि अलिकति घाटा हुन्छ। यो खाने बेला चाहिँ यो अब अझै छ, एक महिनापछि खाँदा चाहिँ राम्रो हुन्थ्यो। नभए त यहाँ सानो बच्चाहरू आएर पनि टिप्न सक्छ, यति धेरै छ। यो फुलेर यो फल लागे जति रहेको भए त आमामामामामा, यो बोट त अस्ति भाँचिसक्थ्यो साथी हो। साह्रै राम्रो सिस्टम आएको रहेछ साथी। भाइहरूलाई धेरै धेरै धन्यवाद, हाम्रो बत्ती बालिदेऊ। अघि दिउँसो लगाएको बत्तीले यत्तिको उज्यालो दिइरहेको छ। झललल बत्ती बलेको छ। यो चाहिँ सेन्सर बत्ती हो। यो चाहिँ राति अँध्यारो भएपछि आफै बल्ने अनि उज्यालो भएपछि आफै निप्ने। लु झललल, आज गुरु पूर्णिमा, चन्द्रमा पनि हाँसिरहेको अवस्था।